सो त्यही हो, हामीले पाइयो होइन, के पाइयो रे यो औँसीले, यो चाहिँ नि औँसिलो पाइयो रे हामीले है।
प्योर औँसिलो हो।
अब चाहिँ नि यसलाई खाने क्रममा तर ढलियो गलियो भने कसले जिम्मा लिने? राम्रो चाहिँ राम्रो छ होइन, तर यस्तो किसिमको छ यी यसरी।
अमिलो छ लास्टै तर।
नखाऊ यार, म खान्न यार यो। छ्या, के हो के हो यो यार, थेत्।
मिठो लागेन।
यस्तो छ है, बढिया। एकजनाले नखाने त्यही त, म खान्न कि, मै गएँ भने फेरि झ्याउ हुन्छ यार, तिमीहरू खाएर बाँच्नेमा। छ्या, यस्तो जे पायो त्यही नबोल्नु नि केटा। ए सुरेश, के खाँदै गरेको ल भन त भिडियोमा।
औँसिलो हो दाइ।
औँसिलो हो, युट्युबमा पछि हेर्न हुन्छ। औँसिलो
नेपालमा
मिठो छ ल, मिठो छ अरे, मिठो छ अरे।
कि सुरेशलाई भोक लागिसक्यो रहेछ भने। त्यस्तो नि मिठो लाग्छ।
सुरेशले मिठो छ भन्यो होइन। सुरेश भाइ अब भोक लाग्दैछ सुरेश भाइ, मलाई पनि लाग्दैछ। अब किराकिरी जे देख्यो नि त्यही खानुपर्छ यो जङ्गलमा, नत्र त्यसरी हुँदैन, निकै नै गाह्रो हुन्छ। माथि पुग्न अझै हाम्रो 600 मिटर बाँकी होला, 600 500 मिटर होला, अब धेरै छैन है।
कति इनर्जी त आयो।
इनर्जी आयो जस्तो भयो नि।
500 मिटर जति होला। उक्लिने क्रममा छौँ, केही छुटेको छैन नि हेर है, फेरि अघि जस्तो फर्किनु पर्ला झ्याउ हुन्छ। यो हाम्रो होर्डिङ बोर्डमा के लेखेको छ भने रामा। यी इलिलखुलाई फोन गर्ने र सुरेश, के छ अवस्था? इमर्जेन्सी कलमा चाहिने फोन गर्नु पर्ला जस्तो छ है। हामी धेरै गलिसकेका छौँ, तर हामीले केही नास्ता उस्ता केही लिएर आउनु पर्दो रहेछ, त्यो चाहिँ ल्याएनौँ नि त। त्यही भएर चाहिँ अलिक लामो रहेछ यो बाटो है, पहाड अलिक ठुलो रहेछ। ठुलो पहाडमा चाहिँ नि थाहा भएन यति ठुलो छ भनेर, यसो इन्टरनेटमा सर्च गरेर हेर्दा सानै जस्तो लाग्यो। त्यो भएर केही नल्याएर आइयो, पानी मात्रै ल्याइयो 4 बोतल, ए 4 लिटर। त्यही हो, त्यसमा पनि 2 लिटर त आधा पहाड चढ्दा चढ्दै सकिहाल्यो, अझै पनि डिहाइड्रेट छ शरीर चाहिँ नि। त्यो भएको कारणले एक निकै डेन्जर जङ्गलमा आयौँ फेरि। हो, खतरनाक जङ्गलमा छौँ यति बेला है। यो चाहिँ नि मान्छे एकदमै कम हिँड्दो रहेछ यो जङ्गलमा चाहिँ। जाने मान्छेहरू चाहिँ बिहानै चढेर यति बेलासम्म फर्किहाल्दो रहेछ दिउँसोतिर। हामी चाहिँ मान्छे फर्किने बेलामा हामी चढ्दैछौँ कि, फरक त्यति मात्र हो। त्यसैले गर्दा एकदमै सुनसान छ। यो अलिक उज्यालो देखिन्थ्यो आज चाहिँ नि बादल लागेको भएर यस्तो हो। यो चाहिँ नि जङ्गलको यस्तो छ है। यो दृश्यले हामीलाई लगभग लगभग पहाडको चाहिँ नि टपमा आयौँ, आइपुग्न लाग्यौँ भन्ने अनुभूति गराइरहेको दृश्य छ। हावा पनि चल्न थाल्यो अहिले, अघिसम्म चलेको थिएन, शीतल हावा चल्न थाल्यो। प्लस चाहिँ यताको दृश्यहरू पनि एकदमै राम्रो देखिन थाल्यो है अहिले। तल तलको दृश्यहरू पनि एकदमै राम्रो देखिन थाल्यो है। क्यामेरा फर्काएर देखाउँदैछु म। यी यस्तो दृश्यहरू यस्तो देखिन थाल्यो है। अब अलिकति तुवालो लागेर चाहिँ आऊ, त्यही हो, तुवालो लागेर दृश्य अलि नराम्रो क्लियर नआए पनि चाहिँ नि अलिक ऊ चाहिँ आइरहेको छ। जस अब यी यस्तो छ है। यति बेला टपमा पुग्दैछौँ अनि मान्छेहरू सबै झरिसक्यो, कोही उक्लेको छैन कि, हामी मात्रै हो, हामी मात्रै चढिरहेको छौँ यति बेला। सबै माथि टपमा पुगेर झरिसक्नुभयो। यहाँको चाहिँ नि हाम्रो कोरियन मानिसहरू चाहिँ नि त्यस्तो भयो। ए यार, मलाई नि खाउँ खाउँ लाग्यो त गाइज, भोकले हो कि के हो, भोकले होला सायद है, मलाई पनि खाउँ खाउँ लाग्यो। अगाडि चाहिँ नि यस्तो डोरी समात्दै हिँड्ने किसिमको बनाइदिएको छन् है। यसलाई यसरी समात्दै होइन, यसरी चढ्ने हो कि, टक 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 चढ्ने होइन। अब अलिकति देखाउनु पर्दाखेरि यसरी है समात्दै समात्दै चढ्ने। त्यति साह्रो डोरी नै समात्नु पर्ने ठाडो त अझैसम्म आइपुगेको छैन है, तैपनि यो राखिदिएको छ। यसलाई चाहिँ भएको चिजलाई सदुपयोग गरिहाल्ने हो कि फेरि। यसरी डोरी राखेको अवस्था चाहिँ अहिलेको छ।
मलाई भोक लाग्यो, मलाई भोक लाग्यो केटा, टिपेर ल्याऊ त। अब भोक लागेको अवस्था छ, केटाहरूले ऐसेलु खाइरहेछन्, कोरियन औषधि ऐसेलु है, तर मैले खाएको छैन। यस्तो सेतो फुलहरू फुलिरहेको छ है जङ्गलमा चाहिँ, यो सेतो फुलहरू, यस्तो फुलहरू फुलेको छ है। जे होस्, प्राकृतिक सुन्दरता एकदमै राम्रो सुन्दरता चाहिँ छ। बाटो चाहिँ निकै ठाडो छ, फेरि एकदमै उकालो बाटो छ। यो बाटोमा चाहिँ नि यसरी गइरहेको अवस्था छ। ए आउन रे, ए केटा हो, It's okay, it's okay. हामी त्यो डाँडाभन्दा नि माथि गयौँ, सायद हामी बादलमा छौँ यति बेला है त। हामी यति बेला बादलमा छौँ।
बादल पारीको गाउँ
कहाँ गयो भनेर नखोज्नु होला, हामी यति बेला बादलमा घुमिरहेको छौँ।
आँखाले टोलाइरहेको, गुनगुनाउन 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 देऊ हरेक पलमा के यो माया।
दृश्यहरू अगाडिको देखाउँ अलिकति है। ल, यो हाम्रो हावाङसान। अब यहाँनिरबाट गीत तपाईँ सुन्नुभयो होला है। ए कोइली गुनगुनाइरहेको छ यहाँ, कोइली गुनगुनाइरहेको छ, लाइभ गुनगुनाइरहेको छ कोइली। हेर्नुहोस् दर्शकबिन तपाईँहरू लाइभ हेर्नुहोस्, भोको कोइली हो, भोको कोइली। धन्न चक्लेट दियो हाम्रो एकजना आन्टीले, त्यसो भएको कारणले गर्दाखेरि इनर्जी आएर गीत गाएको हो। फन्टास्टिक दृश्य है। यो बादलले गर्दा नि कस्तो दामी आएछ।
वाट्सएप छ भने वाट्सएपबाट
ए खिच न है कोही, यो बादलले बबाल आयो कि अरूभन्दा नि है।
दामी आउँदैछ ल। अँ के हेर कस्तो भिडियो
वाउ, यति राम्रो दृश्य त सायद नेपालबाट चाहिँ देखिन्छ, कोरिया आएर त कसैले देखेका छैनन् होला हौ, हामीले मात्रै देख्न पाइयो।
क्यामराम्यान त तपाईँ हुनुहुन्छ लगाउनु न, लगाउनु तपाईँकोमा
खुसी लाग्यो है त। ल, डेफिनेटली फ्यान्टास्टिक छ है यो दृश्य चाहिँ नि। के हो र अहिले हेर्ने होइन कि खिचेर खिच्दै जाने हो, पछि हेर्दै जाने हो कि?
कस्तो दामी आयो यार, हेर सिन।
केटाहरू यस्तो बिजी छन् है यहाँ।
त्यही हो, के बोल्नु छ?
अब ल, ए माइक डिस्कनेक्ट भएको रहेछ भाइ, यत्तिकै बोल्नु पर्ने भयो तिमी।
थाहा भएन है,
ल यत्तिकै बोल्नु पर्ने भयो नि त।
यता भएन।
ल
हे गाइज है, जति पनि दाईको भिडियोहरू हेर्नुहुन्छ, do like do subscribe है। हामी चाहिँ अहिले कोरियाको होइन, साउथ कोरियाको ट्रेकिङमा छौँ होइन।
कोरियाको होइन अरे, कोरियाकै हो त।
ट्रेकिङ चाहिँ लगभग 5-6 किलोमिटर हाई टप हो यो होइन। हाई अलिकति अग्लो नै भयो छ, लेक लाग्न सक्छ।
गफ केले फेरि भाइ 6 किलोमिटर।
मलाई त झन्डै सास के अरे सकिएर झन्डै मरेँ म होइन। त्यही हो, हेर्न सक्नुहुन्छ पछाडिको भ्यू हेर्न सक्नुहुन्छ होइन।
भिडियो कसरी जोड्छ दुइटा भिडियो केटा हो, दुइटा भिडियो
अनि यतातिर अब यतातिर पनि छ, यतातिर होइन।
खै आइफोनमा मिल्छ कि नै?
हामी लास्टै तल माथि आएको छौँ, धेरै माथि हो यो चाहिँ है। Thanks for watching this video guys, lots of love, keep watching.
Thanks for yes, thanks for watching but keep watching. Yeah, thanks for watching but keep watching. Finally, yes yes,
पानामाको जङ्गलमा छौँ होइन। यो कसैलाई पनि नभन्नु, हामी होइन Ronaldo अङ्कललाई भेट्न जाँदैछौँ, त्यही हो।
definitely definitely yes.
अनि अब त्यस्तै जङ्गल
हामी टपबाट झर्ने अब ओर्लिनेवाला छौँ है, ओर्लिरहेको छौँ।
होइन,
अनि फोटो भिडियो सबै खिचियो।
झोला त हाल्दैन भाइ।
अब हाम्रो फाइनल डेस्टिनेसन घरसम्मको हुन्छ है। झऱ्यौँ, एकदमै गाह्रो छ है, बाटो चिप्लो छ जस्तो छ
सँगै हामी पनि उडी।
एकदम। ए यो बाटो होइन क्या हो, के हो यो?
हो के त्यही हो, ऊ तल अघि डाँडाको उसमा देखियो देखिन्छ क्या।
ए ल ल ल ल ल, यस्तो झाडीबाट हामी त्यति राम्रो दृश्यबाट झाडीमा छिर्यौँ। जङ्गलभित्र हिँड्दाखेरि चाहिँ नि शीतल चाहिँ हुन्छ है, तर हामीसँग अझै पनि पानी बचेको छ, पानी चाहिँ अझै बचिरहेको छ, त्यही हो। ल यो रातो ऊ बाँधेको छ यहाँ, यो बौसीलाई हो है, बौसीलाई बाँधिदिएको हो, त्यही त हो नि। त्यही हो। अब यस्तो मान्छेहरू भेटिन्छन् है, अब जङ्गल भएपछि मान्छेलाई नि भूत जस्तो सम्झनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा के भयो कि अचानक फेरि
रतन दाइ यो मान्छे एक्साइटेड हुनु हो, एक्साइटेड।
यो फोटो हेर,
आफ्नै फोटो हेरेर बिहोस हुने हो क्या, के यस्तो फोटो राम्रो आएर कति खुसी भएको। त्यही हो। अब यस्तो मिठो जङ्गल अब छोडेर जानु पर्दाखेरि निकै दुःख लागेको छ है।
के होइन, लाइटले नदेखेको रहेछ क्या, नभएर देखियो अहिले।
यतै जङ्गलतिर बास बसौँ जस्तो छ क्या, त्यस्तो राम्रो दृश्य आइरहेको छ होइन सुरेश?
यहाँ यहाँ छ नि।
हामीलाई यतै बसौँ जस्तो लागिरहेछ, यसै बसिदिउँ जस्तो लागिरहेछ 2 दिनसम्म।
यस दाइ, यस, एकदम एक्साइटेड है। हामी अब यो बस्नको लागि त्यो टेन्सन लिएर आएको भए त हुन्थ्यो होइन, छैन त्यो बेला।
या या या
स्टोरी हालौँ कि प्रोफाइल हालौँ भन्छ क्या।
यस यस।
हामीले अपलोडै हान्दैन
ल यहाँ हेर त केटा हो, ल यहाँ बस्नु पऱ्यो फेरि यार, बस्ने ठाउँ आयो
स्टोरी हालिहालौँ कि प्रोफाइल
प्रोफाइल नै दुइटै
यहाँ,
हालिहालौँ भन्छ।
हान्दिनँ।
बस्ने ठाउँ आयो, बस्ने ठाउँ आयो यहाँ बस्ने फेरि।
यसले राम्रो गरेन गरेन भन्यो, बल्ल दामी खिचिदिएको
त्यही हो, सुरेशले राम्रो फोटो खिच्यो रे, मेरो चाहिँ म गरिबको कसैले खिच्दिएनन्, गाह्रो छ, म भिडियो बनाउनै व्यस्त छु है बाई the way.
खोइ फोनहरू
त्यही नै हो, जङ्गलको दृश्यहरू, पहाडको दृश्य खिचेर धेरै भइसक्यो, म थाकिसकेँ, अति नै भयो। ए के हो के हो, रुख देख्नै
बाँदर चढ्यो फेरि।
तपाईँको भिडियो भाइरल बनाइदिनु भाइ।
नहुने।
भाइरल त के भन्नु, ए चढिरहेछ है, बाँदर चढिरहेछ पछाडि, त्यही हो, फ्यान्टास्टिक है त।
तर कस्तो नजिकमा क्वालिटी टाढाबाट दामी देखेको भाइ।
ल अब क्यामेराको अलिकति स्टोरेज फुल
दामी छ नि त।
टाढाबाट दामी आएको होइन, टाढाबाट my God भन्ने आएको।
हुँदैछ है, हातमा रातो रातो भइसक्यो किराकिरीले टोकेर है, यस्तो किसिमको छ है।
13 प्रो म्याक्स 14 प्रो 16 17 प्रो म्याक्स किन्छ।
ल त्यही हो, 16 प्रो म्याक्स, त्यही हो।
प्रोफाइल पिक्चर राख्ने हो अब।
ल यो जङ्गलमा छौँ, यहाँ अलिकति बस्ने ठाउँ भएर मात्रै बस्या हो, यसरी जुत्ता खोलेर एकछिन चिल पारामा होइन।
ए हान्ने गीत हो भाइ, यो गीत हान्ने।
यी केटाहरू चाहिँ नि भिडियो फोटो कस्तो आयो भनेर चेक गरिरहेको छन् है, त्यही हो। चार्ज सकिहाल्यो, त्यही त हो नि। तर मेरो क्यामेराको नि अब स्टोरेज सकिनेवाला छ, फुल हुन थाल्यो है। अब धेरै खिच्ने भन्नेलाई त्यस्तै हो, अब बिस्तारै झर्दैछौँ। त्यही हो गाइज, अलिकति हरायौँ हामी, हराउन सफल भयौँ है। सफल भएको कि असफल भएको थाहा भएन, तर 1 घन्टा 30 मिनट जति हाम्रो लस्ट भयो जङ्गलमै हराएर है। त्यसो भएको कारणले गर्दाखेरि फेरि जुन बाटो गयो चाहिँ नि फर्किएर आउनुपर्ने बाध्यता भयो। अब के गर्ने त, अब यस्तै छ है। अब घाम चर्किन थालेको छ, त्यही माथि बिस्तारै बिस्तारै एनर्जी लेभल लो हुँदै गइसक्यो भोक लागेर। ए सुरेश दिएन रे। अनि अब आएको बाटो चाहिँ नि हामी जाँदैनौँ भनेर उद्देश्य थियो, तर बाध्यवश त्यही बाटो जान पर्ने भयो। यो चाहिँ नि फिल्मका गीतहरू, दृश्यहरू है, अनि म्युजिक भिडियोहरू सुट हुने जस्तो चाहिँ नि यो दृश्य छ क्या। अगाडिको हेर्दाखेरि एकदमै राम्रो नेचर चाहिँ नि हाम्रो छ यति बेला। तर हामी 1 घन्टा 30 मिनट हराएकै हो, 90 मिनट हामीलाई घाटा लाग्यो। के के हो सुरेश?
त्यो त अहिले कस्तो हुनसक्छ कहिले कहिले देखिन सक्छ।
तर मस्त माछा छ यार। गाइस
कहाँ
अरू त
माछा छ राम्रो
कहाँ माछा हुन्छ हौ त्यहाँ?
मलाई
हो के?
त्यहाँ हुँदैन माछा,
होइन भने कहाँ माछा नहल्ला कसले हल्ला त बुढी छैन त्यस्तो।
त्यो माछा होला जस्तो लाग्दैन मलाई त्यहाँ।
त्यो पनि हो।
किन नहुने यार,
माछा होइन, त्यो जङ्गलले जनावरले राखिदिएको कि।
माछा छ के?
माछा छोप्ने र नछोप्ने भयो, भोक लाग्यो। माछा छोप्यो भने के गर्नु त हो, माछा छोप्यो भने पोलेर खानलाई हाम्रोसँग लाइटर छैन, त्यही नै आगो बाल्न निषेध छ यहाँ। फुलसान जोसिम हुन्छ यहाँ, एसान बुल जोसिम। त्यसो भएको कारणले गर्दाखेरि ए अलि छिटो हिँड यार, झ्याउ भयो। ओ त्यहाँ के को बोरा हो यार, त्यो गाँजा त होइन। वाह, धन्न हिँड्दा हिँड्दै हामीले पानी पाइयो कि त्यहाँ।
बिहानै निक्लेको त्यतिको भेलामा हालेको
मुख धोएको एकछिन भने शीतल भयो, अहिलेसम्म शीतल हान्दैछ है मलाई चाहिँ त्यो पानीले।
3 बज्यो, 4 बज्यो।
जे होस् 3-4 बजीसम्म तल पुगिन्छ, 4 बज्छ है गुम्बा पुग्दा,
रातो भइसक्यो।
ठिक्क भात खाने बेलामा पुगिन्छ। भात खाने बेला त भयो, यहाँ पेट चाहिँ कस्तो भइरहेछ। त्यो चक्लेट दिएर झ्याउ
यहाँ रहेछ नि शीतल यार।
हुन्छ, मिलाउनु म पनि मिलाएको छु।
ठिक गऱ्यो। ए के हो यार यो,
म
कहाँबाट काटेर फाल्यो होला नि, बोरामा हालेछ कि फेरि। यो त अनौठो दृश्य भयो त।
त्यसो भए त मैले पछाडि
यो चाहिँ किन बोरामा हाल्यो भन्ने कुरा हो, के हो यो
यो होला नि रोपेको
थाहै छैन यार, के हो यो
नर्सरी जस्तो।
बसाइरहेको छ यार, तिल हो कि हो
तिर होइन के अरे त्यो सिलमको
सिलाम जस्तो बसाइरहेको।